के महिलालाई पनि स्वप्नदोष हुन्छ? तपाईलाई स्वप्नदोष भनेको के थाहा छ? स्वप्नदोष किन हुन्छ? यसका फाइदा तथा बेफाइदा के के होलान्? आउनुहोस् यो भिडियोमा विस्तृतमा जानौं। स्वप्नदोष नेचुरल इमिसन सामान्यतया निन्द्रामा वीर्य स्खलन हुने अवस्था हो, जुन प्राय पुरुषहरूमा हुन्छ। यो विशेष गरी किशोर अवस्था र युवा अवस्थामा सामान्य मानिन्छ। महिलाहरूमा पनि यस्तो अवस्था वेट ड्रिम्स हुन सक्छ, तर यो कम चर्चा गरिन्छ। यसको कारण, फाइदा, बेफाइदा र महिला पुरुषहरूमा हुने अवस्थाबारे संक्षेपमा व्याख्या गर्दैछु। नम्बर 1, स्वप्नदोष किन हुन्छ? हर्मोनल परिवर्तन। टेस्टोस्टेरोन स्तर बढ्दा विशेष गरी किशोरावस्थामा स्वप्नदोष हुने सम्भावना बढ्छ। यौन उत्तेजना। सपनामा यौन सम्बन्धी दृश्य वा विचारले मस्तिष्कलाई उत्तेजित गर्छ, जसले स्खलन गराउँछ। शारीरिक आवश्यकता। लामो समयसम्म यौन गतिविधि नहुँदा वा वीर्य जम्मा हुँदा शरीरले स्वाभाविक रूपमा स्खलित गर्छ। मनोवैज्ञानिक कारण। तनाव, चिन्ता वा यौन सम्बन्धी दबिएका भावनाले पनि स्वप्नदोष निम्त्याउँछ। निन्द्राको अवस्था। निन्द्राको चरणमा यस्तो हुने सम्भावना बढी हुन्छ। स्वप्नदोषको फाइदा। शारीरिक राहत। शरीरमा जम्मा भएको वीर्य स्खलन हुँदा शारीरिक र मानसिक तनाव कम हुन्छ। प्राकृतिक प्रक्रिया। यो शरीरको स्वाभाविक प्रक्रिया हो जसले प्रजनन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ। निन्द्रा सुधार। स्खलनपछि शरीरले आराम महसुस गर्छ, जसले निन्द्राको गुणस्तर बढाउन सक्छ। हर्मोन सन्तुलन। यो प्रक्रियाले हर्मोन सन्तुलन कायम राख्न सहयोग पुग्छ। स्वप्नदोषको बेफाइदा। असहजता। बारम्बार स्वप्नदोष हुँदा लाज वा असहज महसुस हुन सक्छ। निन्द्रामा बाधा। यदि यो धेरै पटक हुन्छ भने निन्द्रा खलबलिन पनि सक्छ। स्वास्थ्यमा गलत धारणा। कतिपयले स्वप्नदोषलाई कमजोरीसँग जोड्छन्, जसले मानसिक तनाव निम्त्याउँछ। यो गलत धारणा हो। स्वच्छता। स्खलनपछि सफाईको आवश्यकता पर्न सक्छ, जुन केहीलाई झन्झटिलो लाग्न सक्छ। महिला र पुरुष कसलाई बढी स्वप्नदोष हुन्छ त? पुरुष। स्वप्नदोष पुरुषहरूमा धेरै सामान्य हुन्छ, किनभने पुरुषहरूको प्रजनन प्रणालीले वीर्य उत्पादन गर्छ र यो शरीरबाट बाहिर निस्कने स्वाभाविक प्रक्रिया हो। किशोर अवस्थामा 60 देखि 70% पुरुषले यो अनुभव गर्छन्। महिलाहरूमा पनि स्वप्नदोष योनिबाट स्खलन वा यौन उत्तेजनाको अनुभव हुन सक्छ, तर यो कम हुन्छ र सामान्यतया कम चर्चा गरिन्छ। अध्ययन अनुसार करिब 20-30% महिलाले जीवनमा यस्तो अनुभव गरेको बताउँछन्। महिलामा यो प्रक्रिया यौन उत्तेजना वा सपनासँग सम्बन्धित हुन्छ, तर पुरुषको जस्तो स्पष्ट स्खलन भने हुँदैन।